प्रहरी नायब महानिरीक्षक डीआईजी रहँदासम्म दबड शैलीमा चर्चित एवं काबिल प्रहरी अधिकारीको परिचय बनाएका सर्वेन्द्र खनाल महानिरीक्षक आइजिपी बनेपछि गुमनाम जस्तै भएका छन्। आइजिपी नियुक्ति भएको 2 महिनाको अवधिभित्र सुन तस्करी प्रकरणमा प्रहरीकै उच्च अधिकारीको संलग्नता रहेको पर्दाफास भएको छ। तर आइजिपी सर्वेन्द्रले यसबारे बोलेका छैनन्। सुनकाण्डको प्रारम्भिक अनुसन्धान गरेको अपराध महाशाखाको टोलीलाई नै तस्करीको मतियार बनेको अभियोगमा लाग्दा समेत आइजिपी मौन छन्। मोरङ जिल्ला अदालतले नेपाल प्रहरीका तत्कालीन महाशाखा प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी दिवस लोहनीसहित अन्य अधिकारीहरूलाई पूर्व पक्षका लागि थुनामा राख्ने आदेश पनि दिएको छ। यसबीचमा प्रहरीको नायब उपरीक्षक डीएसपी र उपरीक्षक एसपी बढुवामा पनि राजनीतिक चलखेल भएको व्यापक गुनासो आएको छ। तर यी प्रकरणहरूमा संगठन प्रमुख खनाल मौन बसेका छन्। उनले न त सार्वजनिक रूपमा केही बोलेका छन्, न त ब्रिफिङमा आफ्नो नै धारणा सार्वजनिक गरेका छन्। के आइजिपी खनालले डीआईजी हुँदासम्मको छवि धमिलो बनाउन थालेका हुन्? प्रहरी संगठनभित्र र बाहिर समेत टीका टिप्पणी हुन थालेको छ। सुनकाण्डमा मुछिएका तत्कालीन अपराध महाशाखाका अधिकारीको पक्षमा पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी, डीआईजी हेमन्त मल्ल ठकुरी र रमेश खरेलले सार्वजनिक रूपमा अभिव्यक्ति दिए। उनीहरूले अभियुक्त विरुद्ध गृह मन्त्रालयले विज्ञप्ति नै जारी गर्यो, तर प्रहरी हेडक्वार्टरले यति ठूलो प्रकरणमा कुनै विज्ञप्ति जारी गरेन। गृह मन्त्रालयले अदालतमा समेत विचाराधीन मुद्दामा जिम्मेवार व्यक्तिहरू संवेदनशील नभएको टिप्पणी गरेको थियो। तर आइजिपी खनालले यस प्रकरणमा न अनुसन्धान अधिकारीहरूको बचाउ गरे, न त उनीहरूलाई कारबाही गर्नुपर्ने पक्षमा नै अभिव्यक्ति दिए, बरु मौन बसे। पूर्व प्रहरी अधिकारीको भनाइमाथि विभागबाटै पहिलो स्पष्ट धारणा सार्वजनिक हुनुपर्नेमा गृह मन्त्रालयबाट आयो। नेपाल प्रहरीका एक पूर्व आइजिपीले भने, यसले
विभाग हाम्रो हातमै छैन कि भन्ने पनि भान हुन्छ। सङ्गठनका भालवाला अधिकारीहरूले नै पनि यस्तो गुनासो गर्न थालेका छन्। यो एउटा उदाहरण मात्रै हो। पछिल्लो समय यो कुरालाई पुष्टि गर्न अन्य गतिविधिहरू समेत देखिएका छन्। सुनकाण्डमा प्रहरीको एउटा ठूलो जमात मुछिएका बेला सङ्गठनका बहालवाला अधिकारीहरूमा एउटा एक किसिमको दुविधा रहेको उनी बताउँछन्। सुन प्रकरणसहित बढुवामा भएको भनिएको चलखेल लगायतको विषयले सङ्गठनका अधिकारीहरूमाथि कन्फ्युजन देखिएको छ। उनले भने, यस्तो अवस्थामा सङ्गठन प्रमुखले ती समस्यामाथि आफ्नो धारणा व्यक्त गर्नुपर्ने हो, तर त्यो हुन सकेन। आफूसहितका अन्य अधिकारीहरूले नेतृत्वमा रहेका बेला त्यस्ता विषयहरूमाथि कतिपय कुरा सार्वजनिक रूपमै त कतिपय ब्रिफिङमा बोल्ने गरेको भन्दै उनले भने, अहिले विभागीय कुरा समेत गृहतिरबाट आउन थालेका छन्। डीएसपी र एसपी बढुवामा कामको मूल्याङ्कन भन्दा राजनीतिक पहुँचका आधारमा निर्णय भएको भन्दै प्रहरी सङ्गठनभित्र असन्तुष्टि छ। बढुवामा कार्यक्षेत्रमा खटिएर अब्बल कार्यदक्षता प्रदर्शन गरेका भन्दा नेताका नजिकलाई प्राथमिकतामा राखिएको भन्दै अधिकारीहरूले असन्तुष्टि जनाइरहेका छन्। डीएसपीबाट एसपी बढुवा सूचीमा रहेका गङ्गा पन्त, बसन्त रजौरे, सोमेन्द्र सिंह रौठोर, प्रवीण पोखरेल, भूपेन्द्र बहादुर खत्री, प्रज्वल महर्जनहरू वरीयतामा पछाडि परे भने केही आशा लाग्दा अधिकारीहरू बढुवा सूचीमै परेनन्। एसएसपी बढुवामा एक नम्बरमा परेका अच्युतम पुडासैनी गृह मन्त्रालयका सहसचिव हरिशरण पुडासैनीका भाइ हुन्। प्रधानमन्त्री केपी ओलीको सुरक्षामा खटिएका डीएसपी सानुराम भट्टराई चौथो नम्बरमा परे भने माधव नेपाल प्रधानमन्त्री हुँदा उनका अङ्गरक्षक रहेका अभिनारायण काफ्ले आठौं नम्बरमा बढुवा भए। त्यस्तै इन्सपेक्टरबाट डीएसपी बढुवामा पनि विवादित बन्यो। पूर्व गृहमन्त्री वामदेव गौतमका पीएसओ भीमबहादुर लामा बढुवा सूचीको शीर्ष स्थानमा परे। यसैबीचमा उनी आइजिपी सर्वेन्द्र खनाल मौन बसेका छन्। बरु गृहमन्त्री रामबहादुर थापा बादलले एक कार्यक्रममा सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै भने, पहिले तलमाथि भएकाहरूलाई सच्चाइको टिप्पणी गरेर बढुवा प्रक्रियाको बचाउ गरेका थिए। आइजिपी बनेपछि गुमनाम बनेका सर्वेन्द्रको पछिल्ला कार्यशैलीबारे उनकै सचिवालयमा पनि विभिन्न खाले चर्चा हुने गरेका छन्। सचिवालयमा रहेका एक अधिकारी खनालले सन्तुलित बन्न नीति लिएको बताउँछन्। अहिले दुई ठूला पार्टीहरू एक ठाउँमा छन्, उनीहरूलाई खुसी पार्न पनि सङ्गठनभित्र चलखेल भइरहँदा उनी मौन बस्नुभएको जस्तो भान हुन्छ, ती अधिकारीले भने।
विभिन्न प्रकरणमा प्रहरी अधिकारीहरू मुछिँदा समेत संगठन प्रमुखका तर्फबाट स्पष्ट धारणा नआउँदा प्रहरी संगठनमाथि नै प्रश्न उठ्ने ती अधिकारीहरू बताउँछन्। खनाललाई राम्रोसँग चिन्नेहरूका अनुसार उनी वाम सरकारका मन्त्रीहरूको प्यारो बन्ने दौडमा छन्। यसले गर्दा उनी प्रहरी संगठनको व्यावसायिकतालाई भन्दा पनि मन्त्रीहरू खुसी पार्नेतर्फ केन्द्रित देखिन्छन्। यसैबीच भर्खरै अमेरिका भ्रमणबाट फर्किएका आइजिपी खनालले बिहिबार औपचारिक पत्रकार सम्मेलन गर्न लागेका छन्। सुनकाण्डमा प्रहरी अधिकारीहरूको संलग्नताबारे आइजिपी खनालले मुख खोल्छन् या खोल्दैनन् हेर्न बाँकी छ। यसका साथै राजधानीमा दिनदहाडै मानिसहरूको हत्या भइरहेको, ट्रिपर आतंक नरोकिएको र राजधानीको ट्राफिक व्यवस्थापन अनि ट्याक्सीले यात्रुमाथि गरिरहेको ठगीबारे आइजिपी खनालले कस्तो प्रतिक्रिया दिन्छन् आजै थाहा हुनेछ।